बिहिबार एउटा घटना घट्यो। त्रिपुरेश्वरमा एकजना युवाले मोटरसाइकल पार्किङ गरेकै कारण जरिमाना तिर्न नसकेकै विषयमा विवाद हुँदै जाँदा आत्मदाहको स्थिति बन्यो। यो किन यसरी घटना घट्छ, किन यसरी यो स्थिति बन्छ? हाम्रो राज्य संरचना प्रणाली र हामीले जे ढङ्गले अभ्यास गर्यौँ त्यसको गलत परिणाम हो कि अर्थात् मानवीय प्रवृत्ति र त्रुटिका कारण यस्तो भयो होला नि सर?
यो चाहिँ अब एउटा मात्र कारण हो भनेर अब भनिहाल्ने ठाउँ त छैन। अब कतिपय मानवीय कारणहरू पनि हुन्छन्।
हजुर
मूल कारण चाहिँ अहिले राज्यको तर्फबाट जुन ढङ्गको मान्छेलाई त्रसित बनाउने खालका नीति नियमहरू बन्दैछ र तर्साएर मान्छेलाई बढीभन्दा बढी दण्ड जरिवाना गरेर अब गणेश नेपालीको चाहिँ कोणबाट हेर्दाखेरि अब अत्यन्त दर्दनाक छ नि। उसको आय स्रोत, उसको चाहिँ खाने भाँडो, खास गरी उसको दिनभरि कमाई गर्ने जुन साधन, त्यो साधनलाई अब प्रहरीको नियन्त्रणमा पुग्ने, त्यस पछाडि उच्च जरिवाना हुने, अनि त्यो जरिवाना नतिरेसम्म उसले साधन फिर्ता नपाउने, यस्तो खालको स्थितिमा त उसको त बिहान बेलुकाको छाक नै नटर्ने खालको स्थिति र आमाको उपचार पनि गर्न नसक्ने स्थिति। त्यो स्थिति भने त तल्लो तहको खास गरी गरिब नेपाली जनताको सबैको स्थिति हो नि। त्यसो भएको हुनाले उसले कुनै पनि आधार नदेखिसके पछाडि अब आत्मदहको स्थितिसम्म पुग्यो भनेपछि त यो त सरकारको उटपट्याङ खालको चाहिँ नीतिहरू होइन, जनतालाई चाहिँ तर्साएर त्रसित बनाएर अनि त्यस पछाडि चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने जुन मानसिकता छ र खास गरी अब वर्गको हिसाबले एउटा निम्न वर्ग र मध्यम वर्गको विपक्षमा जुन सरकारले अहिले पछिल्ला जति पनि नीति नियमहरू बनाउँदैछ र यसले गर्दाखेरि नेपाली जनताको बाँच्न सक्ने एउटा चाहिँ स्थितिहरू अत्यन्त कटौती हुँदैछ र बिहान बेलुका खाने स्थितिमै धेरै खालको यो चाहिँ नेपाली जनताको चाहिँ समस्या पर्दै गएको कुराको परिणाम हो यो।
हजुर
त्यसो भएको हुनाले अब यसलाई अलिकति गम्भीर ढङ्गले सरकारले पुनः आफ्ना नीतिहरूमा फेरबदल गर्ने, यो नचाहिँदा खालका उटपट्याङ कुरा गरेर देश बनाउँछु, जनतालाई सुख दिन्छु भन्ने खालका यिनको उटपट्याङ कुराहरूले त देश बन्दैन। त्यस भएको कारणले अब यो चाहिँ आम नेपाली जनताले पनि बुझ्नु जरुरी छ।
हजुर
अब एकचोटि त जनताले लहै लहैमा अब के के न हुन्छ भन्ने देखि हिसाबले अब मतदान गरेकै थिए रासोपालाई, अब बालेनलाई प्रधानमन्त्री बनाउने ठाउँसम्म पुग्यो। तर यिनका पछिल्ला गतिविधिहरू खास गरी अब 100 दिनका यिनका कामका हरकतहरू सबै हेर्दाखेरि त अब कुनै कामको प्रगति हुनेवाला, कुनै चाहिँ जनतालाई चाहिँ राहत दिनेवाला त देखिएन।
हजुर
त्यसैले यसको परिणाम चाहिँ अहिले वास्तवमा यो दुःखद घटना हुन पुग्यो र उहाँप्रति वास्तवमा हामी सबै नेपाली जनताको तर्फबाट एउटा भावपूर्ण श्रद्धाञ्जली छ र यसलाई छिटोभन्दा छिटो अब सरकारले अब त्यहाँ सम्बन्धित परिवारसँग अब समन्वय गरेर अब के के गर्न सकिने हो र आगामी दिनमा यस्ता चाहिँ गरिब जनता जो बिहान बेलुका मजदुरी गरेर खान्छन् र उनीहरूलाई तर्साउने भन्दा पनि उनीहरूलाई सहज वातावरणमा कमाउने वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ, योतर्फ सरकारले सोच्नुपर्ने हुन्छ।
हजुर। जस्तै तामाङ सर, जस्तै विगतमा 2059 माघ 11 गते संसद भवनको अगाडि इलामका व्यवसायी प्रेम प्रसाद आचार्यको आत्मदहनबाट दोस्रो दिन चाहिँ किर्तिपुरको बर्निङ हस्पिटलमा मृत्यु भयो। त्यस पछाडि सरकारले त्यति बेलाका सहसचिव नारायण रिसालको संयोजकत्वमा 6 सदस्यीय एउटा समिति बनायो र समितिले 23वटा बुँदामा सरकारलाई कार्यान्वयन गर्नका लागि सुझाव दियो।
हजुर,
त्यस पछाडि सरकार बन्यो, होइन, प्रचण्ड सरकार गएर ओली सरकार बन्यो, त्यसपछि अहिले बालेन सरकार आयो। तर त्यो सुझाव चाहिँ कुनै पनि सरकारले हेरेनन्, कार्यान्वयन नगरेकै कारण त स्थिति यो बनेको होला नि सर।
अब यस्तो त कस्तो खालको हो भने अब मान्छेको एउटा तल्लो वर्गको अब कतिपय मान्छेहरू अब कामै बिग्रेर अथवा कुनै व्यवसायीको आफ्नो व्यवसायमा उसले चाहिँ सही ढङ्गले निर्णय गर्न नसक्दा, व्यवसायलाई अब व्यावसायिक चाहिँ मर्यादाभित्र रहेर सञ्चालन गर्न नसक्दा, अलि बढी चाहिँ उसले चाहिँ आफूलाई राम्रोसँग अभ्यस्त नभइकन पनि व्यवसायमा हाम फाल्दाखेरि कतिपय त्रुटिहरू त हुन्छन्, व्यक्तिगत मानवीय समस्याहरू पनि हुन्छन्।
हजुर हजुर
उसले व्यवसायलाई सञ्चालन गर्न नसकेर अब क्षति बेहोर्न पनि सक्छ, तर पनि त्यो व्यवसाय कसरी चलाइरहेको छ, एउटा गरिब नेपाली जनताले कसरी ऊ बाँचिरहेको छ, जीवन उसले कसरी धानिरहेको छ, जस्तो अहिले पछिल्ला निर्णयहरू भनौँ न, जस्तो शिक्षा र स्वास्थ्य त तपाईँको चाहिँ जनतालाई निशुल्कतर्फ राज्यले चाहिँ दिने जिम्मेवारीतर्फ होइन, त्यो चाहिँ ग्यारेन्टी राज्यले चाहिँ ग्यारेन्टीसँग शिक्षा र स्वास्थ्य दिनुपर्ने ठाउँमा झन् कर लगाएर महँगी बनाउने खालको स्थिति, महँगो बनाउने खालको स्थितितर्फ अगाडि बढेको देखिन्छ। हो, हिजो विगतमा पनि कतिपय मान्छेहरू आफ्नो व्यावसायिक कर्ममा लाग्दाखेरि त्यसमा फेल खाएर आत्महत्या गरेको कारण उदाहरणहरू छन्, नभएको होइन।
हजुर
तर तपाईँको चाहिँ एउटा तल्लो वर्गको चाहिँ एउटा नागरिकले, एउटा मजदुरले उसले बिहान बेलुकाकै छाक टार्नको लागि उसले दिनभरि मेहनत गर्छ र उसको दिनभरिको मेहनत चाहिँ कुनै एउटा राज्यको जरिवानाको कारणले अब उसले चाहिँ तिर्नै नसक्ने हालतमा पुग्ने स्थिति बन्नु चाहिँ यो खतरनाक कुरा हो। त्यसैले कुनै काम गर्दा गर्दै काम गर्न नसकेर त्रुटि भएर कोही चाहिँ व्यवसायी अब घाटामा लाग्छ, त्यसबाट हुने सिर्जना र त्यो हिजोको घटनाको सिर्जनालाई चाहिँ सँगै जोडेर हेर्न मिल्दैन।
हजुर। जस्तै अब एउटा के अरे गणेश नेपाली जो एउटा ट्राफिक नियम भनौँ, अझ विशेष गरी महानगरपालिका, काठमाडौँ महानगरपालिका, जहाँ यति बेला चाहिँ नेकपा एमालेको तर्फबाट उपमेयर जित्नुभएकी सुनिता डङ्गोलको नेतृत्वमा छ र त्यही महानगरीय प्रहरीसँगै विवादमा यो घटना भएको देखिन्छ, जहाँ ट्राफिकसँग जोडिएको सवाल पनि होइन भन्ने कुरा उनीहरूले सार्वजनिक गरेको विज्ञप्ति पनि थाहा हुन्छ। यसर्थ समग्र हेर्दाखेरि यो हुन त सबै राज्यका अङ्ग र निकायहरू हुन्, तर हामीले विगतदेखि जे जे अभ्यास गऱ्यौँ नि सर, त्यो अभ्यास गरेका हाम्रा कानुनहरू त जनविरोधी नै त रहेछन् नि।
अनि यही हो, ठिक छ। यसमा के हो भने महानगरीय प्रहरी चाहिँ यो खास गरी जुन हिसाबले हिजो बालेनजी चाहिँ महानगरको मेयर हुँदै गर्दा जुन हिसाबले महानगर प्रहरीलाई जुन नियमहरू बनाएर जुन हिसाबले प्रयोग गरियो त्यसको साइड इफेक्ट पनि होला सायद।
हजुर
र एउटा महानगरीय प्रहरीको उसको चाहिँ काम कर्तव्य अधिकार के हुन् होइन, यो सडक सडकमा मान्छेलाई चाहिँ घिसार्दै हिँड्ने, सडक सडकमा चाहिँ तपाईँको चाहिँ जरिवाना काट्दै हिँड्ने उसको अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन, त्यसैले यो डिफाइन हुनु जरुरी छ।
हजुर
त्यसैले राज्यका अङ्गहरू जुनसुकै भए पनि अब फलानले गरे त हो नि मैले चाहिँ भनेर, त्यसो भए पुलिसले गोली चलाएको त हो नि, केपी ओलीलाई किन दोष लगाएको त होइन, यस्तो होला नि त होइन।
हजुर
त्यसो भएको कारणले अब यस्ता चिजमा त कसैलाई दोष लगाएर उम्किने ठाउँ त छैन। त्यसैले राज्यका नीति नियमहरू जुन खालको मैले अघि नै भने एउटा उटपट्याङ खालको चाहिँ नीतिहरू बनाएर जनतालाई तर्साएर अनि त्यस पछाडि जनतालाई जुन ढङ्गले चाहिँ एउटा चाहिँ त्रसित बनाएर अगाडि बढ्ने खालको स्थिति छ, यो स्थितिमा तत्काल सच्याउन जरुरी छ र आम नागरिकले गरी खान पाउनु पर्यो। उसले एउटा सामान्य व्यवसाय गरेर भए पनि गरिब नेपाली जनता उसले पनि बाँच्न पाउनु पर्यो, उसले पनि बिहान बेलुका छाक टार्न पाउनु पर्यो। त्यसको लागि राज्यले त सहजीकरणको भूमिका खेल्ने हो नि, सहजकर्ता बन्ने हो नि राज्य। राज्य न कि तपाईँको चाहिँ डन्डी लिएर मतलब दण्ड लगाएर अनि त्यस पछाडि जरिवाना तोकेर अनि मान्छेलाई चाहिँ तर्साएर चाहिँ लाइनमा ल्याउन सकिन्छ भन्ने खालको जुन नीतिमा छ केन्द्रीय सरकार, यसकै साइड इफेक्ट हो, यसकै उपज हो।
हजुर
त्यसो भएको कारणले अब यो दोष लगाएर एउटा चाहिँ त्यहाँ कर्मचारीलाई दोष लगाएर उम्किने ठाउँ चाहिँ छैन।
हजुर। जस्तै यो छ नि सर, अब हाम्रो सडक अनुशासन चाहिँ यो पालना गर्ने कुरा होइन, र त्यसै ट्राफिक नियम पालना गर्ने कुरा होला होइन, नो पार्किङ भनेर लेखेकै ठाउँमा गएर हामी चाहिँ जानी जानी पार्किङ गर्ने कुरा होला, अर्थात् कस्तो ठाउँमा मात्रै पार्किङ गर्ने कहाँ नगर्ने भन्ने कुरा पनि होला। र समग्र यो एकातिर राज्यले चाहिँ अलि नचाहिँदो ढङ्गले दण्डित गर्ने, अर्कातिर नागरिकले पनि राज्यले लगाएका नियम कानुनहरूलाई चाहिँ फलो नगर्ने र त्यसलाई प्रतिरोध गर्ने कुरा, अनि यहाँ अधिकारका कुरा मात्रै जोड्ने कि संविधानको धारा 48मा गरेको जुन व्यवस्था छ नि नागरिकको कर्तव्य, त्यो कुरालाई पनि आत्मसात गर्ने भन्ने होला नि सर। यहाँ त जिम्मेवार चाहिँ नागरिक मात्र होइन, राज्य पनि होला।
छ त्यस्तो त खास गरी ट्राफिक नियम मा हामी पनि अब सडकमा हिँड्छौँ होइन, हामी पनि सडकमा सवारी नै बोकेर हिँड्छौँ कहिलेकाहीँ, तर नागरिकको चाहिँ केही कुराहरूमा कमी कमजोरी छ।
हजुर हजुर
ट्राफिक नियम त पटक्कै नमान्ने, अत्यन्त उल्लङ्घन गर्ने, अगाडिपट्टि केही कारणले होला नि त सडक जाम भएको, केही न केही अगाडि होला, केही न केही लाइनमा चाहिँ बस्नुपर्ने स्थिति होला, तर अब बिचको लाइन क्रस गरेर अर्को लाइनलाई हस्तक्षेप गर्दै अगाडि बढ्ने होइन, तपाईँको चाहिँ लेन अनुशासन त पटक्कै नमान्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ अगाडिपट्टि लाइन हुँदा हुँदै जथाभावी हर्न बजाउने खालको, यो ओभरटेक गर्ने, ओभरटेक पनि एकदमै त्यो गलत लाइनबाट ओभरटेक गर्ने होइन, लेन अनुशासन पटक्कै नमान्ने, मिच्ने, अनि त्यस पछाडि दुर्घटना हुने, अगाडि गएर आफ्नै कारणले जाम भए पछाडि अनि त्यस पछाडि राज्यलाई, सरकारलाई, पुलिस प्रशासनलाई, ट्राफिक प्रहरीलाई गाली गर्ने, यो खालको परिस्थिति त छ, नभएको होइन।
हजुर, ओभरटेक गर्ने। हजुर
किनभने सडकमा हामी दिनभरि बाइक लिएर वा कतै केही कारणले सडकमा हिँड्नु पर्यो भने नागरिकको त अत्यन्त यो त गैर जिम्मेवार छँदैछ, नागरिकले आफ्नो कर्तव्य पुरा गरेको छैन।
हजुर हजुर
तर यसको मतलब यो होइन कि तपाईँको चाहिँ मैले अघि नै भने कि डन्डी चलाएर अनि त्यस पछाडि ठोकेर होइन चाहिँ अनि त्यसपछि तलाउन सकिन्छ भन्ने होइन। त्यसको लागि त सडक सुविधाहरू, त्यस पछाडि पार्किङका प्रशस्त व्यवस्थाहरू जरुरी भयो नि त। त्यस कारणले अब ठिक छ, सडकका लाइनका चाहिँ कतिपय खाली जग्गाहरू, खाली ठाउँहरू कसैले मिचेको छ के छ भने त्यसलाई निकालौँ, त्यस पछाडि प्रशस्ति पार्किङहरू बनाउँ। पार्किङको विषयलाई लिएर खास गरी न्यु रोड एरिया होइन, र तपाईँको चाहिँ यही भनौँ न मुख्य गरी कोर सिटी एरियामा एकदम अत्यन्त कन्जस्टेड छ, पार्किङ एरिया कतै पनि छैन। मान्छे त त्यहाँ त केही न केही व्यवसाय होला होइन। अब त्यही हिजोकै गणेश नेपालीजीको एउटा सामान्य चाहिँ तपाईँको चाहिँ पठाउ व्यवसाय, उसले चाहिँ त्यसो गरेर मान्छेलाई दिनभरि गरेर उसले 1000-1500 पनि कमाउँछ कि कमाउँदैन, अनि उसलाई हजारौँको चाहिँ जरिवाना गर्दाखेरि ऊ तर्सिनु पर्ने, आत्मदाह गर्ने ठाउँसम्म पुग्नुपर्ने।
हजुर
अनि त्यसैले मैले त्यही भएर भनेको राज्यले सहजीकरण गरिदिने हो र राज्यले तर्साएर डन्डी देखाएर कानुन कडा बनाएर मात्रै मान्छेलाई चाहिँ ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने कुरा होइन। त्यसको लागि ठिक छ, लेन अनुशासन चाहिँ कायम गर्नु छ भने बिचमा डिभाइडरहरू राख्नुपर्छ कि होइन, मान्छेलाई क्रस गर्ने स्थिति नबनोस् न होइन। डिभाइडर आफू नराख्ने अनि त्यस पछाडि तपाईँको चाहिँ नागरिकले चाहिँ लेन अनुशासन मिच्यो भनेर दसौँ हजार जरिवाना गर्ने कुरा त जायज भएन नि। त्यो त अलिकति सरकारले, राज्यले चाहिँ अलिकति खर्च गरिदिँदा, नगरपालिकाले अलिकति खर्च गरिदिँदा सबै सडकहरूमा डिभाइडर राखिदिनुहोस् न होइन, क्रस गर्ने ठाउँै नराखिदिनुहोस् न, सकिगयो नि।
हजुर
त्यसो भएको भने सडकलाई अझै विस्तार गरौँ र सडकका चाहिँ जग्गाहरू कतै मिचिएको छ भने त्यसलाई निकालौँ बरु, भने यसरी नै सहजीकरण गर्ने होला नि त राज्यले।
हजुर
तर अब सहजीकरण गर्ने, जनतालाई सुविधा दिने भन्दा झन् बढी असुविधा, झन् बढी चाहिँ पेल्ने, झन् बढी कर असुल्ने योतर्फ मात्रै उद्धत चाहिँ केन्द्रीय सरकार देखिन्छ, जसको कारणले गर्दा यसको साइड इफेक्टको रूपमा हिजोको घटना घट्न पुगेको।
हजुर।